एनसीएल सिम नेपालमा बन्द हुँदैछ भनेर तपाईले न्युज अथवा भिडियो हेरिसक्नुभयो होला। यो नियम एनसीएलले अपडेट गरिसकेको छ, नियम लागू गरिसकेको छ। यदि तपाई एनसीएल सिम चलाउनुहुन्छ भने अबदेखि एनसीएलको नियम बदलिसकेको छ। एनसीएल आखिर के हो त? तपाईले बन्द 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 र सुनिसक्नुभयो हैन, कसरी बन्द हुन्छ त? ती कुरा आजको भिडियोमा सेयर गर्नेछु। पक्कै पनि भिडियोलाई लाइक गरिदिनु होला मन परे। र कुनै पनि तपाईले यो एनसीएलको अपडेट कस्तो लाग्यो, मन पर्यो या परेन, पक्कै पनि कमेन्ट गर्नुहोला। यो अपडेट कस्तो रहेछ त भन्ने है। अब हामीले जुनसुकै कम्पनीको सिम चलाउँदा पनि हामीले त्यसलाई चलाउनको लागि रिचार्ज गर्नुपर्ने हुन्छ। र हामीले नमस्तेको सिम जसरी हामी रिचार्ज गरिसकेपछि डेटहरू थपिँदै थपिँदै जाने हुन्छ भने एनसीएलले पनि सेम त्यही नै नियम लागू गरिसकेको छ। किनभने अलिकति अलग टाइपको है। तपाईँले अब पहिले सुरुमा एनसीएलमा 50को रिचार्ज गर्नुहुन्थ्यो भने 6 महिनालाई हामीले डेटहरू बढ्थ्यो कि डेटहरू बढ्ने गर्थ्यो। जस्तै नमस्तेको डेट बढ्छ त्यस्तै अब के लागू गरेको छ भने एनसीएलले तपाईँले 50 रुपियाँको रिचार्ज गर्नुभयो भने एनसीएलमा सिर्फ 7 दिनको लागि बढ्छ। 100 रुपियाँको रिचार्ज गर्नुभयो भने 14 दिन, यसरी तपाईँले गर्दै गर्दै जानु 500को रिचार्ज गर्नुभयो भने 50 दिन हैन, 1000को रिचार्ज गर्नुभयो भने तपाईँले 90 दिन 3 महिनासम्म चलाउन सक्नुहुन्छ। र तपाईँले 1 महिनाभित्रमा तपाईँले आफ्नो सिमबाट न कसैलाई फोन गर्नुहुन्छ है, रिचार्ज गर्नु हुँदैन भने तपाईँको सिम डेट हुन्छ। र तपाईँले त्यो एक्टिभ गर्नुभयो भने तपाईँले सिमलाई एक्टिभ गर्नु भएन भने तपाईँको 3 महिनापछि त्यो ड्यामेज भएर जान्छ सिम। यो नियम लागू गरेको छ। तपाईँलाई कस्तो लाग्यो यो नियम? तपाईँलाई पक्कै पनि कमेन्ट बक्समा आएर लेखिदिनु होला।